आदरणीय दर्शकवृन्द, विश्व महामारीको रूपमा फैलिएको कोरोना संक्रमण अहिले झनै जर्जर बन्दै गइरहेको छ। यो सामग्री तयार पार्दासम्म विश्वमा हालसम्म 46,36,173 जना संक्रमित भेटिएका छन् भने 16,93,740 जना निको भएर घर फर्किएका छन्। 3,11,827 जनाको मृत्यु हुँदै गर्दा नेपालमा पनि संक्रमितको संख्या 292 पुगेको छ। यसमध्ये 36 जना निको भएका छन् भने 2 जनाको मृत्यु भएको छ। हिजो मात्र सिन्धुपाल्चोककी एक महिलाको मृत्यु भएपछि धेरैमा त्रास फैलिएको थियो र पछिल्लो समयमा फेरि एकजना नेपालगञ्जमा क्वारेन्टाइनमै मृत्युवरण गर्न पुगेको समाचारले अझ त्रास फैलाएको छ। र अहिले पछिल्लो समयमा अझ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादव अस्पताल भर्ना भएको खबरले पनि सबैलाई त्राइमाम बनाएको छ। उनी के कारणले अस्पताल भर्ना भएका छन्, यो तपाईहरू सामु मैले प्रस्तुत गर्नेछु। र अहिले भने म प्रस्तुत गर्न चाहन्छु बाँकेमा मृत्यु भएका युवाको बारेमा यो सामग्री। नेपालमा फेरि कोरोनाबाट अर्का एकजनाको मृत्यु भएको छ। बाँकेका 25 वर्षीय युवाको कोरोना भाइरस संक्रमणबाट मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले आइतबारको नियमित पत्रकार सम्मेलनमा जानकारी दिएका हुन्। बाँकेको नरैनापुर 5 का उनी वैशाख 30 गते भारतबाट आएपछि क्वारेन्टाइनमा बस्दै आएका थिए। गए राति उनको स्वास्थ्यमा समस्या देखिएकोमा आज बिहान 6:40 उनको क्वारेन्टाइनमै मृत्यु भएको देवकोटाले बताए। गए राति स्वास्थ्यमा समस्या भयो, ज्वरो, झाडा पखाला लगायत समस्याहरू उनमा देखिएको र आज बिहान 6:40 उहाँको निधन भएको छ, प्रवक्ता देवकोटाले भने। कोरोना परीक्षणका लागि उनको स्वाब लिएकोमा नतिजा पोजिटिभ आएको देवकोटाले बताए। यो सँगै देशमा कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भएको पुष्टि भएको छ। यसअघि सिन्धुपाल्चोककी 29 वर्षीय महिलाको मृत्यु भएको थियो। दर्शकवृन्द, यो समाचारलाई धेरैले एकदमै प्राथमिकताका साथ आज प्रकाशित गरेका छन्। नयाँ पत्रिकाले पनि यसलाई प्रकाशित गरेको छ। दर्शकवृन्द, नयाँ पत्रिकाले लेखेको छ, बाँकेका युवाको पनि कोरोनाका कारण मृत्यु भएको पुष्टि। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2 पुग्यो। बाँके स्थित क्वारेन्टाइनमा मृत्यु भएका युवामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले मृतक युवामा कोरोना संक्रमण देखिएको जानकारी दिएका छन्। आइतबार बिहान बाँकेको नरैनापुर क्वारेन्टाइनमा रहेका 25 वर्षीय युवाको मृत्यु भएको थियो। नरैनापुर स्थित दिपेन्द्र माध्यमिक विद्यालयमा रहेको क्वारेन्टाइनमा रहेका ती युवा वैशाख 30 गते भारतबाट आएको जानकारी दिएको छ। नेपालमा कोरोना भाइरस संक्रमणबाट सिन्धुपाल्चोक 12 विषयकी 29 वर्षीय महिलाको मृत्यु भएको थियो। 9 दिन अघि काठमाडौँको त्रिवी शिक्षण अस्पतालमा नर्मल डेलिभरी भएपछि उनी घर गएकी थिइन्। तर ज्वरो र खोकी लाग्नुका साथै श्वास प्रश्वासमा समस्या आएपछि उनलाई स्थानीय अस्पतालबाट बिहिबार धुलीखेल ल्याइएको थियो। धुलीखेल अस्पतालका चिकित्सकहरूले उनलाई अस्पताल ल्याए लगत्तै मृत घोषणा गरेका थिए। कोरोनासँग मिल्दोजुल्दो लक्षण भएकाले उनको स्वाब धुलीखेल अस्पतालमै PCR विधिबाट परीक्षण गरिएको थियो। धुलीखेलमा रिपोर्ट पोजिटिभ आएपछि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा पुनः गरिएको परीक्षणमा पनि उनको रिपोर्ट पोजिटिभ नै आएको थियो। आइतबार अपराह्नसम्म संक्रमितको संख्या 291 छ। आइतबार बिहान 10 जनाको संक्रमण पुष्टि भएको थियो। दर्शकवृन्द, यो सँगै अन्य समाचारहरू पनि तपाईहरू सामु म प्रस्तुत गर्छु। अहिले पछिल्लो समयमा कोरोना संक्रमण फैलिएपछि जनतामा त्रास एकातिर छँदैछ भने यो त्रासका बीचमा झनै जनतालाई असुविधा हुने खालका प्रोसेसहरू पनि सुरु गरिएका छन्। दर्शकहरू, स्थानीय व्यक्तिहरूले गल्ली गल्लीमा तारबार लगाउने, सूचना टाँस्ने लगायतका समाचारहरू अहिले सार्वजनिक हुने गरेका छन्।
कोरोना भाइरसबाट संक्रमितको संख्या दिनानुदिन बढ्न थालेपछि सर्वसाधारण त्रसित बनेका छन्। अझ नेपालमा नै संक्रमितले पहिलो पटक ज्यान गुमाउनु परेपछि मानिसहरू आफ्नो सुरक्षालाई लिएर संवेदनशील बनेका छन्। संक्रमण नियन्त्रणका लागि सरकारले लकडाउनलाई नियमित राखेकै बेला राजधानी काठमाडौँमा स्थानीयहरूले त्यसलाई थप कडाई गरेका छन्। विशेष गरेर बाहिरबाट आएकाहरूमा कोरोना भाइरसको संक्रमण देखिएपछि उनीहरूले आफ्नो गाउँ तथा टोलमा अपरिचित व्यक्तिहरूको प्रवेशमा रोक लगाएका छन्। त्यस्तै काठमाडौँ बाहिरबाट आएका भाडावालहरूलाई प्रवेश निषेधदेखि तत्कालै स्थानीय प्रशासनमा सम्पर्क गर्न कडाई गरेका छन्। काठमाडौँमा गल्ली गल्लीमा यति बेला मानिसहरू तारबार गरेर कोरोनालाई प्रवेश निषेध भनिरहेका छन्। दर्शकहरू, विभिन्न तस्बिरहरू सार्वजनिक भएका छन्। कति ठाउँमा प्रवेश निषेध भनिएको छ, असम्बन्धित व्यक्तिलाई यस क्षेत्रमा प्रवेश निषेध गरिएको छ भन्ने कतै लेखिएको छ र त्यसै गरी अरू सूचनाहरू पनि लेखिएका फोटोहरू, तस्बिरहरू हामी देख्न सक्छौँ। दर्शकवृन्द, अपरिचित र अनावश्यक व्यक्तिलाई प्रवेश निषेध भनेर कति ठाउँमा लेखिएको छ, प्रवेश निषेध भनेर लेखिएको छ। विभिन्न ठाउँमा तस्बिरहरू राखिएका छन्। कोभिड-19 रोगको महामारीका कारण यो चोकमा बसोबास गर्न बाहेक अरू सबैलाई प्रवेश निषेध गरिएको छ भनेर कति सूचनाहरू लेखिएको छ। विभिन्न ठाउँमा विभिन्न खालका बाँसहरू ठड्याइएको छ। लकडाउनको समयमा उपत्यका बाहिरबाट कोही भाडामा बस्नेहरू फर्केर आएको थाहा पाएमा तत्काल सोको जानकारी वडा कार्यालय वा पुलिस चौकीमा दिनुहोला भनेर कसैले गर्नुभएको छ भने यस टोलमा बाह्य व्यक्तिको प्रवेश निषेध गरिएको छ। कोरोना भाइरसबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भनेर सन्देश पनि प्रवाह गरिएको छ। जुन बाटोबाट आउनुभएको हो त्यही बाटोबाट फर्किनुहोला भनेर पनि सूचनाहरू सार्वजनिक गरिएको छ। दर्शकवृन्द, यसले पनि आम सर्वसाधारणको परिस्थितिलाई थप असहज बनाउन सक्ने अनुमान हामी गर्न सक्छौँ। यसै गरी अर्को समाचार के छ भन्दाखेरि स्वास्थ्यमा समस्या आएपछि देशका मन्त्री नै अस्पताल भर्ना भएको पनि समाचार हामीले प्राप्त गरेका छौँ दर्शकहरू। र त्योभन्दा पहिले म अर्को हिजो मात्र नागढुङ्गामा दुर्व्यवहार भएको थियो एकजना डाक्टरमाथि। अहिले कोरोना संक्रमणको बेलामा फ्रन्ट लाइनमा बसेर, पहिलो लाइनमा बसेर आम जनताहरूलाई सेवा दिइरहेका डाक्टरमाथि उक्त दुर्व्यवहार भएपछि धेरैले उक्त दुर्व्यवहारलाई आलोचना गरेका थिए र त्यस्तो आलोचना हुँदै गर्दा प्रशासनलाई तीव्र दबाब परेको थियो। उक्त दुर्व्यवहार गर्ने व्यक्तिलाई पक्राउ गर्न, कानुन अनुसार कारवाही गर्न तीव्र दबाब पर्दै गर्दा आज ती व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँको नागढुङ्गामा स्वास्थ्यकर्मी नारायण कार्कीलाई खानतलासी र दुर्व्यवहार गर्ने युवा उत्तम कार्कीलाई प्रहरीले पक्राउ गरेको छ। उनलाई महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले आइतबार बिहान पक्राउ गरेको महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रमुख डीआईजी विश्वराज पोखरेलले जानकारी दिए। पक्राउ परेका कार्की सहितको टोली स्वयं सेवाका नाममा बागमती प्रदेश जनस्वास्थ्य प्रयोगशालाका निर्देशक नारायण कार्कीमाथि खानतलासी गर्दै दुर्व्यवहार गरेको भिडियो सार्वजनिक भएको थियो। उक्त भिडियो सार्वजनिक भएसँगै सो कार्यको चौतर्फी विरोध भएको थियो। यसैबीच नागढुङ्गामा चेकिङका नाममा स्वास्थ्यकर्मीमाथि भएको उक्त घटनाबारे छानबिन गर्न प्रहरीले 2 सदस्यीय छानबिन समिति गठन गरेको छ। प्रहरी उपरीक्षक सन्तोष राठौर र निरीक्षक विष्णु प्रदीप बस्याल सम्मिलित छानबिन समिति गठन गरेर छिटोभन्दा छिटो प्रतिवेदन बुझाउन निर्देशन दिएको डीआईजी पोखरेलको भनाइ छ। पक्राउ परेका कार्की लगायतको टोलीले निर्देशक कार्कीमाथि गुण्डागर्दी शैलीमा खान तलास र दुर्व्यवहार गर्दा पनि नजिकै रहेका प्रहरी कर्मचारी टुलु टुलु हेरेर बसिरहेका थिए। दर्शकहरू, यो सामग्री तपाईहरू सामु प्रस्तुत गरे र अर्को सामग्री तपाईहरू सामु म प्रस्तुत गर्न चाहन्छु, जो देशका मन्त्री नै अस्पताल भर्ना भएको भनेर अहिले समाचार सार्वजनिक हुँदै गर्दा अहिले पछिल्लो समयमा कुनै ठुलो कारण चाहिँदैन, आम जनताहरूमा त्रास फैलिहाल्छ। यसै त्रासका बीचमा मन्त्री नै अस्पताल भर्ना भएपछि जनमानसमा विभिन्न शङ्का उपशङ्का उत्पन्न भएका छन्। उनी किन अस्पताल भर्ना भए त्यो समाचार पनि म तपाईहरू सामु प्रस्तुत गर्न चाहन्छु। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादव अस्पताल भर्ना भएका छन्। मुटुमा समस्या देखेपछि उनी बाँसबारी स्थित गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रमा भर्ना भएका हुन्। केही दिनदेखि बुवाको छाती दुखिरहेको र आज नियमित चेक जाँचका लागि अस्पताल गएकोमा चिकित्सकको सल्लाह अनुसार भर्ना गरिएको उनका छोरा मनिष यादवले बताउँछन्। मन्त्री यादवमाथि कुनै प्रकारको स्वास्थ्य खतरा नरहेको उनका छोरा यादवले बताएका छन्। यही समाचारलाई अर्को सञ्चार माध्यमले पनि प्रकाशित गरेको छ। दर्शकवृन्द, विभिन्न सञ्चार माध्यमले आज स्वास्थ्य क्षेत्रका समाचारलाई प्राथमिकताका साथ प्रकाशित गरेका छन्। आदरणीय दर्शकवृन्द, यससँग सम्बन्धित अन्य समाचारहरू कस्ता खालका आउँछन्, हामी सचेत बनौँ, सजग बनौँ। कोरोना संक्रमण अहिले तेस्रो चरणमा नेपालमा पनि प्रवेश गरिसकेको छ। दुईजनाको मृत्यु भइसकेको छ। मृतक आत्माको चिर शान्तिको कामना गरौँ आदरणीय दर्शकवृन्द। त्यसैगरी जो अहिले आइसोलेसनमा हुनुहुन्छ, जो अस्पतालमा हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरौँ। जो क्वारेन्टाइनमा हुनुहुन्छ, जसको स्वाब सङ्कलन गरिएको छ, ती व्यक्तिहरूमा पुनः कोरोना कोभिड-19 को सङ्क्रमण नदेखियोस्, हामी यो कामना गरौँ र आफ्नो लागि आफै बचौँ। अन्य समाचारहरू कसरी आउँछन् त्यसलाई म तपाईहरू सामु प्रस्तुत गर्ने नै छु। धन्यवाद।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट म प्रवक्ता डाक्टर विकास देवकोटा उपस्थित छु। यहाँहरूलाई पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। PCR विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या आजसम्म 28,160 पुगेको छ। त्यसैगरी RDT विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या 67,769 पुगेको छ। गत 24 घण्टामा 1,469 PCR विधिबाट, त्यसैगरी 2,020 RDT विधिबाट थप परीक्षणहरू भएका छन्। प्रादेशिक विवरण हामीलाई प्राप्त भएको छ RDT विधिबाट गरिएका परीक्षणहरूको। उक्त परीक्षणहरूमा प्रदेश नम्बर 1 मा 9,186, प्रदेश नम्बर 2 मा 6,000, बागमती प्रदेशमा 11,257, गण्डकी प्रदेशमा 6,932, त्यसैगरी प्रदेश नम्बर 5 मा 8,751, कर्णाली प्रदेशमा 7,372 र सुदूरपश्चिम प्रदेशमा 18,271 वटा RDT विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या पुगेको छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको विवरण भन्न चाहन्छु। प्रदेश नम्बर 1 मा आज 9,947, प्रदेश नम्बर 2 मा 2,613, बागमती प्रदेशमा 227, गण्डकी प्रदेशमा 360, प्रदेश नम्बर 5 मा 11,948, त्यसैगरी कर्णाली प्रदेशमा 634 र सुदूरपश्चिम प्रदेशमा 1,628 जना गरी कुल 18,357 व्यक्तिहरू क्वारेन्टाइनमा रहनुभएको छ। आइसोलेसनमा रहेका व्यक्तिहरूको अपडेट गराउन चाहन्छु। आज 346 जना आइसोलेसनमा रहनुभएको छ। आइसोलेसनमा रहेका व्यक्तिहरू उपत्यकाभित्र 35 जना र उपत्यका बाहिर 311 जना हुनुहुन्छ। उहाँहरूमध्ये प्रदेश नम्बर 1 मा 24, प्रदेश नम्बर 2 मा 122, बागमती प्रदेशमा 71, गण्डकी प्रदेशमा 1 जना, प्रदेश नम्बर 5 मा 117 जना र सुदूरपश्चिम प्रदेशमा 11 जना गरी कुल 346 जना आइसोलेसनमा रहनुभएको छ। कल सेन्टरको अपडेट दिन चाहन्छु। हाम्रो दुईवटा कल सेन्टर 1115 र 1133, जसमा यहाँहरूले निशुल्क रूपमा डायल गरेर आफ्ना जिज्ञासाहरू, कोभिड सम्बन्धी जानकारीहरू, आफ्नो स्वास्थ्यको विवरण, नजिकमा घटेका कोभिड-19 सँग सम्बन्धित विवरणहरू दिन र जिज्ञासा राख्न सक्नुहुन्छ।
उक्त कल सेन्टरहरूमा गत 24 घण्टामा 1850 वटा हामीलाई कलहरू प्राप्त भएका छन्। ती सबै कलहरूको हाम्रा स्वास्थ्यकर्मी तथा चिकित्सकहरूले उत्तर दिनुभएको छ। हाम्रो दुईवटा एप्लिकेसनहरू छ, मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र कोभिड-19 को विशेष वेब पेज छ covid19.mohp.gov.np। त्यो दुईवटा एप्लिकेसनहरूमा आजसम्म आफ्नो स्वमूल्याङ्कन फारम भर्ने अर्थात् आफ्नो स्वास्थ्यको बारेमा विवरणहरू राख्ने व्यक्तिहरूको सङ्ख्या 39,598 पुगेको छ, जसमध्ये गत 24 घण्टामा 1641 जनाले आफ्नो विवरणहरू भर्नुभएको छ। यसको मतलब उहाँहरूले आफ्नो स्वास्थ्यको बारेमा त्यहाँ फारममा आफ्नो विवरणहरू उल्लेख गरेर आफू सम्भावित संक्रमित छु वा छैन भन्ने जानकारी लिन सक्नुहुन्छ। रेड जोनमा पर्ने व्यक्तिहरू गत 24 घण्टामा 16 जना हुनुहुन्छ र यसरी रेड जोनमा पर्ने व्यक्तिहरू 382 जना पुग्नु भएको छ। उहाँहरू सम्भावित संक्रमितहरू हुन सक्नुहुन्छ र उहाँ व्यक्तिहरूलाई हाम्रो इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत कन्ट्याक्ट ट्रेसिङको कामहरू भइरहेको छ। केही क्रियाकलापको बारेमा जानकारी दिन चाहन्छु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई आज माननीय मन्त्रीज्यूको उपस्थितिमा भारत सरकारले कोभिड-19 को परीक्षण गर्ने PCR किट 30,000 थान हस्तान्तरण गरेको छ। त्यसैगरी अपाङ्ग क्षेत्रमा कार्यरत बोधिसत्वस इन एक्सन BIA फाउन्डेसनले 500 थान PPE पनि हस्तान्तरण गरेको छ। त्यसैगरी हामीले निजी तथा सामुदायिक अस्पतालहरूमा RDT विधिबाट गरिने परीक्षणहरूको लागि निर्देशिका जारी गरेका छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट सो निर्देशिका जारी गरे पश्चात सामुदायिक तथा निजी अस्पतालहरूले कोभिड-19 सम्बन्धी RDT विधिबाट गरिने परीक्षणहरूको अनुमति लिन सक्नुहुन्छ। सो अनुमति लिनको लागि सम्बन्धित अस्पतालहरू नियम अनुसार दर्ता भएका हुनुपर्ने र अस्पतालहरूले RDT परीक्षणका लागि उपत्यकाभित्रका स्वास्थ्य संस्थाहरूले स्वास्थ्य सेवा विभागबाट र उपत्यका बाहिरका स्वास्थ्य संस्थाहरूले सम्बन्धित प्रदेश स्वास्थ्य निर्देशनालयबाट अनुमति लिनुपर्नेछ। RDT परीक्षण गर्न चाहने अस्पतालहरूले जनस्वास्थ्य प्रयोगशालाले तोकिएको सूची सूचीकृत गरेको छ। सो सूचीमा उल्लेख गरिएका RDTहरू मात्र प्रयोग गर्न सक्नेछन्। यदि सूचीकृत नभएका RDTहरू परीक्षण गर्नुपर्ने भएमा जनस्वास्थ्य प्रयोगशालाले अनुमति दिए पश्चात मात्र गर्न सक्ने व्यवस्था गरिएको छ। यो सबै कुरा हाम्रो वेबसाइटमा छ, सूची राख्नेछौँ, अनुसूचीहरू हेर्नुहोला। यसको लागि RDT परीक्षण हाललाई हामीले अस्पताल प्रयोजनको लागि मात्र बनाएका छौँ निर्देशिका। त्यसैगरी RDT विधिबाट पोजिटिभ आयो भने RT-PCR विधिबाट गर्नको निम्ति रिफर गर्नुपर्नेछ। त्यसैगरी यो RDTबाट गरिएका परीक्षणहरूको अभिलेखीकरण चुस्त दुरुस्त राख्नुपर्नेछ र दैनिक रूपमा प्रतिवेदन राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा अनिवार्य रूपमा पेश गर्नुपर्नेछ र RDT विधिबाट गरिने परीक्षणहरूको शुल्क सम्बन्धित अस्पतालहरूले लिन सक्नेछन्। यस्तो शुल्क उहाँहरूले खरिद गरेको मूल्यको बढीमा 20% सम्म मात्र लिन सक्ने व्यवस्था यो निर्देशिकाले गरेको छ। यसै अब कोभिड-19 को परीक्षणलाई अलि सहज बनाउनको निम्ति हामीले यो निर्देशिका जारी गरेका छौँ। हिजो सिन्धुपाल्चोक निवासी 29 वर्षीय कोभिड-19 पोजिटिभ सुत्केरी महिलाको मृत्यु भए पश्चात उहाँको सम्पर्कमा आएका व्यक्तिहरूको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको संयोजकत्वमा कन्ट्याक्ट ट्रेसिङको कार्य सुरु भइसकेको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा तहाँको कम्युनिटी मेडिसिन युनिट र सिन्धुपाल्चोक तथा धुलिखेल अस्पतालको लागि धुलिखेल अस्पतालको कम्युनिटी मेडिसिनको युनिटको अग्रसरतामा हाम्रो महाशाखा मार्फत यो कार्य गरिनेछ। यो कार्य हिजै सुरु पनि भइसकेको छ र आजदेखि नमुना सङ्कलनहरू पनि सम्पर्क व्यक्तिहरूको सुरु भइसकेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै सिलसिलामा पनि गङ्गबु, माछापोखरी लगायतका स्थानहरूमा 400 जना भन्दा बढीलाई आज परीक्षण गर्ने योजना छ, जसमध्ये 150 जना PCR र 250 जना RDT विधिबाट परीक्षण गर्नको निम्ति नमुना सङ्कलन गर्ने र परीक्षण गर्ने हामीले योजना बनाएका छौँ। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। कुल संक्रमितको संख्या 291 छ, जसमध्ये पुरुष 236 जना र महिला 55 जना रहनुभएको छ। हालसम्म निको भएर घर फर्किएका व्यक्तिहरूको संख्या 36 छ। संक्रमित जिल्लाहरू 28, प्रदेश नम्बर 1 मा 36 जना, प्रदेश नम्बर 2 मा 121 जना, बागमती प्रदेशमा 17, एकको मृत्यु र गण्डकी प्रदेशमा 3, प्रदेश नम्बर 5 मा 109 र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी कुल 291 जना हालसम्म संक्रमितको संख्या रहेको छ। केही अनुरोध पनि गर्न चाहन्छु। कोभिड-19 को नियन्त्रण तथा रोकथाममा खटिएका स्वास्थ्य कर्मीहरूलाई दुर्व्यवहार तथा बिना कारण दुःख दिएका समाचारहरू हामीले देख्न पढ्न पायौं। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको यसमा गम्भीर ध्यानाकर्षण भएको छ। जुन व्यवहारहरू भयो त्यो ठिक भएन, कसैले पनि नदोहोर्याओस् भन्ने हाम्रो अपिल छ। यस्तो कोभिड-19 को नियन्त्रण र रोकथाममा खटिरहेका स्वास्थ्यकर्मीहरूलाई कहीँ कतै डेराबाट निकाल्ने, कहीँ कतै दुर्व्यवहार गर्ने यो सिलसिलाले स्वास्थ्यकर्मी चिकित्सकहरू सबै जो फ्रन्ट लाइनमा रहनुभएको छ उहाँहरूको मनोबल अवश्य नै गिर्छ। यो मनोबल गिराउने काम कहीँ कतैबाट नहोस् भन्न हामी अनुरोध गर्न चाहन्छौँ। विभिन्न सञ्चार माध्यममा आएका समाचार अनुसार स्वयंसेवकहरू जो यो निगरानीमा पनि खटिनुहुन्छ उहाँहरूले भिडभाड नियन्त्रण गर्नमा सघाउने, समुदायमा सचेतनाका कार्यक्रमहरू गर्न सघाउने, आफ्ना समुदाय टोल छिमेकमा भएका दीर्घरोगीहरू अन्य बिरामीहरूको औषधिहरू पुर्याउनमा सहयोग गर्ने, बिरामीहरूलाई एक ठाउँबाट अर्को ठाउँमा लानको निम्ति सवारी साधन एम्बुलेन्सहरूको व्यवस्थापन गर्नमा सघाउने, सरसफाई आफ्नो समुदायको वरिपरि समुदायमा गर्न सघाउने र आफ्नो समुदाय टोलमा आउने स्वास्थ्यकर्मीको टोली जसले परीक्षण गर्छ र अन्य कार्य गर्छ उहाँहरूलाई सघाउने काम हो। त्यस्तो कामहरू गर्न हामी स्वयंसेवकहरूलाई अनुरोध गर्छौँ, न कि बिना कारण स्वास्थ्यकर्मी वा चिकित्सकहरू वा अन्य व्यक्तिहरू जो फ्रन्ट लाइनमा यो कोभिड-19 को उपचार नियन्त्रण रोकथाममा खटिनु भएको छ उहाँहरूलाई यस्तो खाले व्यवहार नगर्नु हुन हामी चाहिँ हार्दिक अनुरोध गर्दछौँ र यो अपिल पनि छ, ध्यानाकर्षण पनि भएको छ। र अर्को कुरा पनि अब सुरक्षाकर्मीहरू त्यहाँ रहेको अवस्थामा यसो भयो भनेर सुन्दा अझ बढी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई दुःख लागेको छ। त्यसले गर्दा हामी सबैले मिलेर यो कार्यमा सहयोग गरौँ भनेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हामी अपिल गर्दछौँ। त्यसैगरी आज मे 17 हो, विश्व उच्च रक्तचाप दिवस। यो वर्षको मूल नारा आफ्नो रक्तचाप जाँच्नुहोस्, नियन्त्रण गर्नुहोस् र लामो समय बाँच्नुहोस् भन्ने हो। त्यसले गर्दाखेरि हामी यो एनसिडीहरू, नन कम्युनिकेबल डिजिजहरू, नसर्ने रोगहरू विश्वमा बढिरहेको अवस्थामा जसमध्ये उच्च रक्तचाप पनि एउटा हो। त्यसले गर्दा यसको नियन्त्रण गर्न जरुरी छ, समयमै ध्यान दिन जरुरी छ। त्यसको एउटा उपाय भनेको हामीले आफ्नो नियमित रूपमा रक्तचाप जाँच्ने पनि हो। यो कोभिड-19 सँग पनि केही हदसम्म रिलेटेड छ, किन भन्दाखेरि कोभिड-19 को जोखिम समूहमा रहेका व्यक्तिहरू उच्च रक्तचाप भएका व्यक्तिहरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि समयमै ध्यान पुर्याउन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी भर्खरै प्राप्त सूचना जानकारी अनुसार हामीलाई फेरि एउटा दुःखको कुरा, बाँकेको नरैनापुर 5 बाँकेका 25 वर्षका पुरुष जो क्वारेन्टाइनमा बस्नुभएको थियो, वैशाख 30 गते इन्डियाबाट भारतबाट आएको हिस्ट्री छ। गए राति स्वास्थ्यमा समस्या भयो, ज्वरो, झाडा पखाला लगायतका समस्याहरू र आज बिहान 6:40 उहाँको निधन भएको छ क्वारेन्टाइनमा र उहाँको स्वाब लिइएको थियो। उहाँको स्वाबको परीक्षणको रिपोर्ट पोजिटिभ आएको छ। यसबारे थप विवरणहरू आउन बाँकी छ। अहिलेलाई अब हाम्रो देशमा दुईवटा निधन जो पोजिटिभ कोरोना कोभिड-19 को PCR positive भएको यो सँगै पुष्टि भएको यहाँहरूलाई जानकारी गराउँदै आफ्नो अपडेट यहीँ अन्त्य गर्छु। नमस्कार।